Okay, so hello, good evening everyone. Welcome to the class.
Good evening, sir.
Sir.
Good evening, sir.
मेरो स्क्रिन देखिरहेछ?
No, sir.
Sir.
No, sir.
Okay, अब देखिरहेछ?
Yes, sir.
Yes, sir.
Okay, so आज हाम्रो डे 5 अफ क्वाड हैन। आज हामी अलिकति जुन इजी लेभल अफ क्वेसन हुन्छ त्योभन्दा अलिकति हामी माथि जान्छौँ। पहिला हामीले के गर्यौँ, च्याप्टर वाइज क्वेसन्सहरू पढ्यौँ, राइट? सबै च्याप्टरको हामीले गर्यौँ। मैले लगभग मलाई जसमा लाग्छ मैले सबै च्याप्टरहरू मैले कभर गरेको छु। कसैलाई लाग्छ कुनै च्याप्टर छुटेको छ भने मलाई भन्दा हुन्छ। कसैलाई लागिरहेछ?
आनन्द, सिलेबसको सबै कभर भइसक्यो हो?
हजुर दाइ। हजुर दाइ, अब क्वेसन्सहरू भइरह।
ए ठिक छ। सो भोलिपल्ट म हुन्छ भने मोडल सेट प्रोभाइड गर्छु कलेजको, त्यही कलेज वाइज नै हामी जाने। आजको लागि जुन प्रिपेयर गरेर गराउँदा हुन्छ।
अनि यो विक चाहिँ त्यही गराउने सोचेको छु दाइ, अर्को विकदेखि चाहिँ अब त्यो कलेजवाला नै जाने हो।
ठिक छ।
ओके दाइ, ल। सो हामी कुन च्याप्टर मेरो छुटेको छ भने कसैले मलाई भन्दा हुन्छ? एनिवान? कसैले थाहा भएको छ? ओके, छैन नै जस्तो लाग्यो मलाई पनि हैन। ओके, सो आजको हामी सुरु गर्छौँ भाइ बहिनीहरू। Okay,
Okay sir.
Let's move on to the first question. हेर त, when a silver coin is dipped in the aqueous solution of the copper nitrate, copper 2 nitrate भनेको कपरको सिंगल र सरी कपरको भ्यालेन्सी 1 र 2 हुन्छ नि त। यो 2 भनेको चाहिँ यो 2 भ्यालेन्सीवाला युज भएको छ। No reaction occurs, the reason is भनेर भनेको छ यिनीहरू। यो वर्डवाला क्वेसन हो, यसलाई तिमीहरूले सिधै यसमा फर्मेटमा बनाइहाल्ने। कपर नाइट्रेटको यसको मलाई भन्न त कसरी लेख्न सक्छु म? यसको मलिकुलर फर्मुला मलाई भन्न त कसैले? कपर नाइट्रेटको
CuNO3 अनि बाहिर 2,
बाहिर चाहिँ 2,
ब्राकेट पछि 2।
ओके, यस, यही हो हाम्रो एक्चुअलीमा पनि। सो यसलाई यदि मैले रियाक्सन गरेँ भने यसले रियाक्सन नै दिँदैन क्या भाइ बहिनीहरू, किन भनेर भनेको छ। ट्राई गर्न सक्छौ कसैले? यो तिमीहरूलाई अब आफैले ट्राई गर, यो तिमीहरूले, म अहिले हिन्ट दिन्न, पहिला ट्राई गर।
सर कपर बढी रियाक्टिभ हुन्छ सिल्भर भन्दा।
कपर is better किन कसरी? रिजन I mean कि अलिकति
किनभने त्यो रियाक्टिभिटी सिरिजमा तपाईँले लेखाउनु भएको थियो नि त, सियु पछि एचजी आउँछ अनि एचजी पछि एजी त।
हो, यस एक्ज्याक्टली। अब माथि मैले केही पनि लेखिनँ, तल हाइड्रोजन लेख्छौँ, हाइड्रोजन पछि के लेख्छौँ भन त? त्यसपछि पहिला के आउँछ भन्यो तिमीले?
कपर।
कपर आउँछ, त्यसपछि के आउँछ?
गोल्ड।
ओके, त्यसपछि गोल्ड आउँछ। ओके, त्यसपछि सिल्भर आउँछ।
सिल्भर।
सो यो रियाक्टिभिटी सिरिज अनुसार हामीले हेरौँ भने यो कपरलाई रिप्लेस गर्नको लागि योभन्दा माथि हुनुपर्ने हो खासमा हामीले, तर तलकोले रिप्लेस गर्न सक्दैन, त्यसैले यसको एन्सर चाहिँ यही हुन्छ। रियाक्टिभिटी पनि जुन तिमीले भन्यौ रियाक्टिभिटी अनुसार पनि भन्न सक्छौ। ओके, नेक्स्ट हामी हेर्छौँ on electrolysis of acidified water the ratio volume of the gas H2 अनि O2 कति लिबरेट हुन्छ भनेर भनेको छ। ट्राई गर त तिमीहरूले, सबै तिमीहरूले आफैले ट्राई गर पहिला।
1:2 रेसियो हुन्छ।
ओके, एकजनाले चाहिँ
2:1। 1:1।
2:1।
सबैजनाले ट्राई गर त। तिमीहरू क्लासमा लगभग 16 जना भन्छु, 13 जना छ, 13 जनामा चाहिँ 2 जना मात्र ट्राई गरिरहेको छु। सबैले भन, सबैले।
1:2।
2 1. 1:2.
1
2:1।
सर यो कुन च्याप्टरको अहिले मतलब हो यो तपाईँले भन्नु भएन अझ, नत्र अझ पढेर आउँथ्यो।
हो, मैले भनिनँ किनभने आजको कम्बाइन्ड हो क्या, तिमीहरूले जति केमिस्ट्री पढेको छ सबैको हो।
ए।
ओके, अब यहाँ आएर यहाँ तिमीहरूलाई के रेसियो सोधेको छ? H2:O2 सोधेको छ, राइट?
अब तिमीहरूले यदि हामीले यसलाई ब्रेकडाउन गर्छौँ भने यसलाई ब्यालेन्स गरेर कहाँ 2 राख्नुपर्छ, यहाँ राख्नुपर्छ, राइट?
Yes sir.
हो।
भनेपछि रेसियो यहाँ केही छैन भने 1 छ भनेपछि 2:1 भयो कि भएन भने त?
2:1.
भयो।
यस, सो 1:2 भन्नेवालाहरू हो, अलिकति होस पुर्याउ। अब चाहिँ होस पुर्याउ एटलिस्ट यति क्वेसन्सहरू गरिसकेपछि अब तिमीहरूलाई आउनुपर्ने हो। आफैले पनि प्र्याक्टिस गर घरमा क्वेसन्सहरू। तिमीहरूले यदि नोटिस गर्छौ भने हामीले नर्मली पनि एउटा क्लास पढ्दाखेरि हामीले मिनिमम पनि 15-20वटा क्वेसन प्र्याक्टिस गरेका हुन्छौँ। त्यसपछि मैले तिमीहरूलाई 4वटा क्वाड क्लास गराइसकेको छु। एउटा क्वाडमा 50वटा क्वेसन हामी प्र्याक्टिस गरिरहेको छौँ। तिमीहरूले लगभग लगभग 1000वटा क्वेसन लगभग तिमीहरूको भइहाल्छ होला, यो जति हामी सकिन्छौँ भने जबसम्म सक्छौँ त्यतिभन्दा त बाहिर क्वेसन आउँदैन नि, भन त आउँछ?
No sir.
त्यसो भए किन त्यो गर्ने, मिस गर्ने? So every question is your exam question भनेर तिमीहरूले फोकस गर्ने हो। ओके,
Okay sir.
तिमीहरूलाई कुनै कुनै गाह्रो यदि मानौ टपिक छ भने मैले तिमीहरूलाई एमसिक्यूकै फर्मेटमा सिकाइदिन्छु, ताकि एमसिक्यू यदि कन्सेप्ट पनि नबुझे पनि एन्सर पनि मिल्न सक्छ भनेर, बुझ्यौ नि?
सर लिबरेटेड भनेपछि
युटिलाइज गरेर कुरा। लिबरेट भनेको निकाल्नु, प्रोड्युस गर्नु एउटै कुरा हो।
ए, अनि एसिडिफाइड भनेपछि एसिड
एसिड यस्तो हो,
मतलब एसिड भएको वाटर।
यस्तो हो, कुनै पनि अब वाटरलाई नै यदि तिमीहरूले इलेक्ट्रोलाइसिस गर्नु पर्यो भने त्यसमा एसिड एड गर्नुपर्छ क्या, जस्तै H2SO4 add गर्नुपर्छ या कि HCl add गर्नुपर्ने हुन्छ। त्यो हाइड्रोजनको कन्सन्ट्रेसनलाई बढाउनको लागि खासमा गरिएको हुन्छ। त्यो पछि बुझ्दा हुन्छ तिमीहरूले, त्यो अहिले खासै मतलब रहेन। कुनै पनि जति पनि इलेक्ट्रोलाइसिस गरिन्छ नि त्यहाँ एसिड एड गरिन्छ नै गरिन्छ, यति चाहिँ बुझ तिमीहरूले। त्यो त्यसले खासै मतलब भएन तिमीलाई, वाटर भन्ने कुरा चाहिँ मतलब छ। ओके, नेक्स्ट क्वेसनमा मुभ गर्छु म। Okay, a solution has a pH of 5. Okay, if H plus concentration is doubled, the new pH will be approximately. Okay, यो ट्राई गरेर तिमीहरूले
10,
म्याथमेटिक्स हो भाइ बहिनीहरू, याद राख है, म हल्का हिन्ट त दिइहालेको कारण दिएँ।
10।
10.
7.
होइन सर, फोर फोर के अरे 4.3 हुन्छ। Log bracket H plus value हालिसकेपछि आउँछ।
यस, pH को फर्मुला के हुन्छ भने त माइनस लग H plus हुन्छ, right?
Yes, sir.
Yes, sir.
अब मानो पहिला के थियो भन्दाखेरि, मानो पहिला एउटा कुनै भ्यालु भन, जस्तै मानो मैले पहिला pH 5 भनेको छ, राइट?
भ्याल्यु हालिसकेपछि
मतलब कि 10 to the power -5 छ पहिला। अब यसलाई डबल गरियो होइन, भनेपछि 2 इन्टु गरियो। अब तिमीहरूले यसलाई एकदम धेरै ब्रेकडाउन गर्छौ भने तिमीहरूलाई के आउँछ तिमीलाई थाहा छ? 5 माइनस 0.7 आउँछ, अथवा भनौँ कि 5 माइनस लग 2 भन्ने आउँछ, बुझ्यौ? अब लग 2 भ्यालु
सर यो -5 कहाँदेखि आयो?
यो यदि pH 5 छ भने तिमीहरूले pH equals to minus log 5 H पढेको छौ छैन भन त्यति।
यो फर्मुला भन्नुभएको थियो पिएच निकाल्ने,
अस्ति नै भन्नुभएको थियो।
Yes, sir.
अब हेर, यसलाई माइनस लग यदि मानौ 10 to the power -2 छ भने यसको एन्सर कति हुन्छ?
माइनस लग अनि यति इन्टु
यसको हेर, लगमा चाहिँ के हुन्छ भन्दाखेरि तिमीहरूले म्याथमा पढ्नुपर्छ पर्दैन लगवाला भन्दा त मैले पहिला त
Log
होइन अहिले
अहिले त छैन।
वाला छैन।
पर्दैन है। त्यसो भए म भन्छु तिमीहरूलाई, हेर लगवाला चाहिँ कसरी गर्ने भन्दाखेरि नि भाइ बहिनीहरू हेर, कुनै पनि भ्यालु मानौ तिमीहरूलाई माइनस लग मानौ एच प्लस हाम्रो छ होइन। अब लगमा तिमीहरूले हेर, जस्तै माइनस लग मानौ मैले 10 to the power -5 दिएँ, यो भयो एउटा अलिकति कम्प्लिकेटेड भयो, योभन्दा अलिकति सिम्पल छ। तिमीहरूले क्यालकुलेटर छ तिमीहरूसँग अहिले हातमा?
Yes, sir.
Yes, sir.
छ भने त्यसमा लग भन्ने कुरा लेखेछ कतै?
हो।
त्यसमा लग 2 को भ्यालु हालेर त कति आउँछ?
So minus log a log
log 2 मात्रै हाल तिमीहरूले, माइनस पर्दैन है तिमीहरूले अहिले।
0.30.
0.30।
0.
ओके, लग 3 को भ्यालु हाल त, सबैको हाल्दै जाऊ, मलाई भन्दै जाऊ।
0.47.
0.47। ओके, अगाडिबाट अझै भन, 0.6 आउँछ होला।
0.69.
ओके, 0.6 भन्दा हुन्छ। लग 5 को भन त,
0.69.
0.69। यहाँ हेर सुन, सबै लगको भ्यालु खासमा याद गर्नुपर्ने तिमीहरूले। यदि तिमीहरूलाई एकदम धेरै मन छ भने याद गर्दा हुन्छ, तर बेसिक तिमीहरूले याद राख्ने लग 2 र लग 3 को याद राख्ने।
र लग 10 को भ्यालु अब मलाई कसरी भन त कति हुन्छ?
1.
1.
1
यस, लग 10 को भ्यालु यदि लग 1 गऱ्यो भने कति आउँछ भन्नु त अब?
1.
0.
0 हो।
0.
तिमीहरूले एटलिस्ट यो लग 1, 10 र 0 को भ्यालु याद राख्नु, बुझ्यौ?
Yes sir.
अब हेर, लगमा यदि कुनै पनि कुरा तिमीहरूले क्यालकुलेट गर्छौ नि भाइ बहिनीहरू, अब याद राख्ने लग के मानौ भित्र मानौ तिमीहरूलाई लग 10 आयो होइन, 10 को पावर 2 आयो भने यति याद राख्नु कि यो 2 लग चाहिँ के हुन्छ भन्दाखेरि पावरवाला हो नि त यो, हामीलाई पावरवाला के हुन्छ भने अब यो फर्मेटमा आइहाल्छ क्या, यसलाई हामीले प्लस फर्मेटमा लेख्छौँ, लग 10 प्लस लग 2 भनेर हामीले यसलाई लेख्छौँ। कसरी भन्नु त?
Log 10 plus log 2.
Log 10 plus log 2।
I'm sorry, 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 यसलाई हामीले 2 लग 10 भन्नुपर्छ। यो पावर जहिले पनि अगाडि आउँछ, बुझ्यौ? मानौँ -2 छ भने माइनस अगाडि आउँछ। ओके,
सर जसरी यहाँ 5 दियो भने -5 लेखिदियो भने कुनै पनि पोजिटिभ भ्यालु हुन्छ भने त्यहाँ माइनस लेखिदिने अनि त्यसरी नै क्यालकुलेट गर्ने।
कस्तो कस्तो बुझेन भन त, भन त फेरि।
जसरी त्यहाँ पिएच भ्यालु 5 दिएको छ भने यहाँ हामीहरूले -5 लिएर क्यालकुलेट गऱ्यौँ नि।
हो हुन्छ, तिमीले 10 to the -5 लिएर सिम्पली क्यालकुलेट गर्दा हुन्छ, तर लजिक चाहिँ बुझिराख्नु। 10 to the -5 छ भने अब यो -5 के हुन्छ, बाहिर आउँछ, राइट? अब -5 इन्टु के रह्यो हामीलाई, माइनस लग 10 रह्यो हामीलाई, हो किन भन त? माइनस इन्टु माइनस के हुन्छ, प्लस हुन्छ। अब 5 लग 10 रह्यो, लग 10 को भ्यालु कति हो
1
1
भनेपछि यसको पिएच कति आयो हामीलाई, 5।
5।
अब पुरै लग सग छोडिदियो भने याद राख्यो भने कसरी सिम्पली याद राख्न सक्छौ? यदि तिमीलाई पिएच 5 दिएको छ भने तिम्रो भ्यालु कति आउँछ, minus log into 10 to power -5 हो किन भन त?
हो।
4.
हो हो। अब तिमीहरूले बुझ्यौ भने अब तिमीहरूलाई यदि यो भनेको के हो भने त खासमा एच प्लस कन्सन्ट्रेसन हो नि।
हो।
अब एच प्लस कन्सन्ट्रेसन डबल गर्यो मतलब कि इन्टु 2 गर्यो, 2 into 10 to power -5 हो किन भन त? अब तिमीलाई यो, अब तिमीलाई के आयो भन्दाखेरि नि भाइ बहिनीहरू 5 आयो लग, तिमीले यसलाई सल्भ गर्यो भने पख म तिमीहरूलाई फेरि गर्दैछु।
हो।
तिमीहरूलाई अब minus log 2 into 10 to power -5 आयो। अब याद राख्ने भाइ बहिनीहरू, यदि यो 2 इन्टु मल्टिप्लाई छ भने त्यो एडमा जान्छ। अब यसलाई कसरी लेख्छु तिमीहरूलाई थाहा छ? Minus log 2 plus minus log, sorry सिधै माइनस लेख्दा हुन्छ, log 10 to power -5 आउँछ भाइ बहिनीहरू। बुझ्यौ तिमीले मैले के गरेको बुझ्यौ तिमीहरूले? यो मल्टिप्लाईलाई प्लसमा चेन्ज गरेको छु, बुझ्यौ?
हो।
अब यो माइनस र प्लस मिलेर जहिले पनि माइनस हुन्छ, यसमा मैले केही कुरै गरिनँ, सिधै माइनस। अब माइनस लग 2 भ्यालु तिमीहरूले कति निकालेको छौ? -0.3, राइट?
हो।
Yes sir.
अब यसलाई मैले क्यालकुलेट गरेँ भने कति आउँछ? माइनस यो गरेँ भने
0.69 ए 5
5 5 आउँछ।
5 आउँछ यहाँ। भनेपछि एन्सर कति आयो तिमीहरूको?
Minus
4.7।
आयो
4.7.
आयो answer?
Yes sir.
Okay, so यही हो। अब यहाँ 4.3 छ भने क्लोजेस्ट यही भएर यही लगाएको 4.7 हुनुपर्ने हो। ओके ओके, अब हामी नेक्स्ट क्वेसनतिर जान्छौँ। यो यसमा कसैले के कन्फ्युजन छ भन्ने भन्दा हुन्छ?
होइन सर।
होइन।
छैन। नेक्स्ट, अब हेर, an aqueous solution turns phenolphthalein into pink and a pH of a 10. The compound is likely. भन त अब
Sir, D number.
C number C.
सबैले ट्राई गरेर, सबैले ट्राई गरेर, मैले लास्ट टाइम पनि गराएको छु।
नम्बर हुन्छ Na2।
D number C P C O H.
सबैले try गर।
Sir, N
हजुर ट्राई गर, ट्राई गर भाइ बहिनीहरू, ट्राई गर।
Na2CO3.
यस यस, सबैले अलिअलि ट्राई गर, एटलिस्ट तिमीहरूले ट्राई पनि गर, एटलिस्ट मिस्टेक हुनु अर्को कुरा हो, ट्राई गर्नु चाहिँ अर्को कुरा हो।
A number.
Sargam Chhetri, hello Sargam Chhetri, Sargam Chhetri please respond. क्लासमा छ भने प्लिज रेस्पोन्ड गर त। छैन। प्रतिभा सिंह।
Yes sir.
कति कुन एन्सर आयो तिम्रो?
C number I think.
Okay, C number तिम्रो सी नम्बर आयो। ओके, मोहम्मद साहिल भाइ।
हजुर दाइ।
तिम्रो कुन एन्सर आयो भन त?
मेरो Na2CO3 हो।
किन आयो मलाई भन त, किन, why?
Phenolphthalein is an indicator that turns pink. किनभने phenolphthalein is a indicator that turns pink in basic solution. यो चाहिँ फ्याक्ट हो कि अल्कलाइन हुन्छ नि, pH 0.7, so
okay, ठिक छ।
अनि
यस यो भनेको कस्तो साल्ट हामीलाई? बेसिक सल्ट हो। हो किन भन त? किनभने यसले तिमीलाई के बनाउँछ? NaOH बनाउँछ। अर्को भनेको तिमीलाई H2CO3। H2CO3 of course weak हुन्छ, यो भनेको स्ट्रङ हुन्छ। सो के हुन्छ हामीलाई? बेसिक। अर्को कुरा pH ले पनि बेसिक हो भनेर सपोर्ट गरिरहेको छ क्वेसनले, सो त्यहाँबाट पनि हामी भन्न सक्छौँ। NaCl भनेको कस्तो सल्ट भन्न त? Acidic, basic, neutral?
Acidic.
Acidic हो, एसिडिक। होइन होइन होइन।
बेसिक हो।
एसिडिक हो।
होइन सर,
एसिडिक हो।
सर न्युट्रल हो।
न्युट्रल।
तिमीहरूलाई म भन्दैछु र एसिडिक सल्ट हुनलाई जहिले पनि स्ट्रङ एसिड बन्नुपर्छ त्योबाट, र स्ट्रङ एसिड मात्र होइन, विक बेस पनि बन्नुपर्छ। बेसिक सल्ट हुनलाई स्ट्रङ बेस बन्नुपर्छ, बुझ्यौ? र विक एसिड बन्नुपर्छ। न्युट्रल सल्ट हुनलाई स्ट्रङ एसिड र स्ट्रङ बेस बन्नुपर्छ। भन्नुको अर्थ अब NaCl ले Na ले OH बनाउँछ, स्ट्रङ बेस हो। Cl ले HCl बनाउँछ, स्ट्रङ एसिड भनेपछि यसले यो न्युट्रल हुनुपर्ने हो नि त, हो किन भाइ?
Yes sir.
Confuse नहुने भाइ बहिनीहरू, जति पनि कन्फ्युज हुनेछौ एकचोटि प्लिज फोकस गर। यो बेसिक कुरा हो, बेसिक कुरा हो, बेसिक कुरा हो, सिम्पल कुरा हो। अब यो NH4Cl जसले जसले राइट गरेको थियो त्यो अब चुप भइहाल्छ त एकचोटि। जो जो मिस्टेक गर्यो एकचोटि फेरि ट्राई गर त। अहिले मिस्टेक भएर केही पनि फरक पर्दैन, यसलाई ट्राई गर त। NH4Cl लाई के हो? जसले राइट गरेको थियो एकछिन शान्त भएर तिमीहरूले नबोल। अब जसले जसले मिस्टेक गरेको थियो त्यो ट्राई गर, ट्राई गर न।
Acidic solution.
यस, यो एसिडिक सल्ट हो, किनभने Cl ले HCl बनाइरहेछ, NH4 ले NH4OH बनाउँछ, जुन कि स्ट्रङ होइन। ओके, अर्को CH3COOH भनेको के हो भन त? यसको नाम भन मलाई, यसको के हो? एसिडिक बेसिक भने नाम भन के हो? एसिड हो, अफकोर्स थाहा छ।
बेसिक।
यो कसरी बेसिक हुन सक्छ? यसको नाम के हो पहिला त्यो भन त मलाई, अनि तिमीहरूले भन्छौ। यसको नाम के हो भन्दाखेरि तिमीहरूलाई एसिटिक एसिड हो, राइट?
हो।
Yes, sir.
Can acetic acid be basic? Is it possible?
No sir.
Not possible. So acetic acid कहाँ कहाँ पाउँछ? यसको सोर्स मलाई भन त।
भिनेगरमा।
भिनेगरमा पाउँछ। ओके, तिमीहरूले मिलायो। ओके, ठिक छ। अब हामी अर्को क्वेसनतिर जान्छौँ। Okay, next, which of the following metal reacts with both acid and base and displaces the hydrogen gas in the both cases? Okay, Amphoteric कुरा याद आयो? जतिखेर नि एसिड र बेस आउने के आउँछ? एम्फोटेरिक। एम्फोटेरिक के के हुन्छ अब तिमीहरूले ट्राई गर।
जिङ्क हुन्छ सर।
यस,
जिङ्कै हुन्छ।
अब एम्फोटेरिक अक्साइडको मलाई इक्जाम्पल कसैले मलाई भन्नु त अब।
ZnO,
ZnO, PbO,
N2O,
NPO,
Al2O3,
okay, ठिक छ। अब तिमीहरूले मलाई न्युट्रल अक्साइडको मलाई इक्जाम्पल भन्नु त।
CO, NO, N2O, H2O।
यस, चारवटा मात्रै हो यो। CO N, एउटा बहिनीले मलाई N2 भने जस्तो लाग्यो, त्यसै मैले एकचोटि भनिदिएँ। ल ठिकै छ। अब हामी अर्को क्वेसन मुभ गर्छौँ। Which metal oxide reacts with both HCl and NaOH? Okay, फेरि पनि त्यस्तै क्वेसन आयो भाइ बहिनीहरू। Which metal oxide reacts?
Both B and C.
Both B and C.
Both B and C.
बीले पनि गर्छ हो, B D number.
Yes, D number, both B and हतार एक्जाममा हतार हतार गरेर Al2O3 देखेँ, Al2O3 लगाइदिएँ, त्यस्तो होइन। सबै अप्सन पढ्नुपर्छ राम्ररी, सबै क्वेसन मजाले पढ्नुपर्छ। Okay?
Okay sir.
Okay दाइ।
Next number, which of the following reaction represents a substitution reaction? Okay.
Reaction, substitution reaction.
Substitute गर्नु। तिमीहरूले कसैले अहिले फुटबल हेर्छौ तिमीहरूले?
हो।
सर, बदलिन्छ त्यसरी हो नि। क्रिकेटमा पनि यो सब्स्टिट्युसन रुल आइहालेको छ।
क्रिकेटमा क्रिकेटमा अहिले इम्प्याक्ट प्लेयर भन्ने आउँछ।
सब आउट सब इन। हो, त्यो इम्प्याक्ट प्लेयरमा पनि त यो हुन्छ नि, सब इन सब आउट।
यस, अब ट्राई गर, भयो, अब ट्राई गर, प्र्याक्टिकल इक्जाम्पल दिए तिमीहरूलाई।
A number.
A number.
यस सरले लाग्दैछ यो तपाईँले ए नम्बर तपाईँले देखाउनु पनि भएको छ यसकै इक्जाम्पल सब्स्टिट्युसन रियाक्सन भनेर।
यस, यसको एन्सर के हुन्छ? A number.
A number.
Okay, यो नम्बर किन भएन भन त मलाई कसैले? C number.
C number किनभने न्युट्रलाइजेसन हो नि त, त्यही भएर।
हो, न्युट्रलाइजेसन नै त्यो एउटा राम्रो लजिक भएन सिम्पली भन्दाखेरि।
सेकेन्डको लास्टसँग
नै यो
सिएचमा पनि आएको छ, सब्स्टिट्युट भएको छ, त्यही भएर।
सब्स्टिट्युट त्यहाँ पनि भएको छ, तर यसलाई भनिँदैन किनभने यसलाई के भनिन्छ भन त, यसको अर्कै नाम छ एउटा, हामीले के भन्छ यसलाई?
Hydro acid.
Hydrolysis.
यस, यो हाइड्रोलाइसिस भएको हो, अल्कलाइन हाइड्रोलाइसिस भन्छ। के भन्छ यसलाई?
Alkaline
hydrolysis.
Hydrolysis किन भनेको भने त यहाँ त वाटर रिलिज भइरहेको छ कि छैन भन त?
Yes sir.
यहाँबाट OH आउँछ, यहाँबाट H आउँछ र बाँकी यसले H2 निकालेर बाँकी कुरा मर्ज भइरहेछ नि। तिमीले हेर त अलिकति लजिक लाउ त छ नि। हो नि? ओके, त्यसैले यसलाई भनेको। ओके, यो डी नम्बरको रियाक्सन भन्दा यो कस्तो रियाक्सन हो?
Dehydration reaction.
नै यस्तो भन क्या, जस्तो अक्सिडेसन रिडक्सन के हो, रिडक्स के हो भन त यो तिनवटा मात्रै।
अक्सिडेसन हो।
यस यस, एब्सोल्युटली, यो भनेको अक्सिडेसन रियाक्सन हो। किन भने यहाँ हेर त तिमीले हाइड्रोजन रिमुभ भएको छ कि छैन भन त?
Yes sir.
छ। सिम्पली त्यो लजिक लाउँदा नि हुन्छ तिमीहरूले। अथवा मैले तिमीहरूलाई के भनेको थिएँ, अल्कोहल केमा चेन्ज हुन्छ? अल्डिहाइडमा। अल्डिहाइडबाट केमा हुन्छ? एसिडमा चेन्ज हुन्छ। त्यो लजिक लगाएर पनि एन्सर मिल्छ, यो लजिकबाट पनि मिल्छ, जताबाट पनि एन्सर मिल्छ भाइ बहिनीहरू। Okay, all clear?
Reduction र रिडक्सको पनि यस्तै भनिदिनु न, जसरी
रिडक्सन भनेको हाइड्रोजन गेन गर्ने भाइ हो। यसलाई नै उल्टाइदेऊ न तिमीले, त्यसलाई नै के भन्छौ तिमीहरूले? जस्तै CH3COH छ होइन, यसलाई मैले CH3CSO बनाएँ, यसमा के भएको छ र त? अक्सिजन घटिरहेछ हो कि नै भन? यस,
अक्सिजन घटिरहेछ।
जब अक्सिजन घटिरहेछ भने त्यसलाई के भन्छौ तिमीहरूले? Reduction, right? All clear?
Yes sir.
Reduction अब रिडक्स भन्ने बित्तिकै अब भनेको जहाँ रिडक्स मतलब जहाँ रिडक्सन पनि हुन्छ, अक्सिडेसन पनि हुन्छ। यसमै तिमीहरूले मानौ मैले यहाँ तिमीहरूलाई अब H2 थप्न पनि सकिन्छ, यसलाई नगरौँ, अर्कै पनि रियाक्सन गर्न सकिन्छ। रिडक्सको तिमीहरूले धेरै रियाक्सन पढिसकेको छौ, म त्यहाँ जाँदैन। ए नम्बर पनि आफै नै एउटा रिडक्स रियाक्सन हो। Okay,
sir.
Next, which hydrocarbon shows both chain and position isomerism भनेर भन्छ। एकचोटि ट्राई गर।
Butane.
Ethane.
Butane.
यहाँ हेर भाइ बहिनीहरू, हेर मैले के भने एन्सर भन्नु के भन्ने तिमीहरूले पहिला?
Butane.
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 Okay, यहाँ हेर ब्युटेन भन्यो होइन तिमीहरूले? यसको मलाई पोजिसन आइसोमेरिजम बनाऊ त। मैले अर्को बनाएँ, म चेनमै बनाइदिन्छु तिमीहरूलाई। हेर, चेन मैले नै बनाइदिएँ तिमीहरूलाई। यसको पोजिसन आइसोमेर मलाई बनाएर देखाउन सक्छौ तिमीहरूले?
Position isomerism.
सक्छौ तिमीहरूले देखाउन यसको?
टु।
यसको अरू आइसोमर बनाउन सक्छौ भनेको पहिला त।
सर त्यो तल जुन CH3 माथि छ त्यसलाई तल राखिदिँदा हुन्छ नि।
केही फरक पर्दैन, नाम तिमी नेमिङ गर त, के फरक पर्छ र तिमीलाई? के नाम लाग्छ यसको? माथि तल लेख्छौ त्यहाँ माथि CH3 भनेर कहिले लेख्दैनौ तिमीले।
हो।
अब मैले यतापट्टिको जुन नाम लेखेको छु यसको त्यसलाई हेर त, त्यसमा के लेख्छौ तिमीले? नाम चेन्ज गर्छौ गर्दैनौ? यसमा हेर त, ब्युट 1 इन लेख्छौ नि यसलाई, तलकोलाई के लेख्छौ? ब्युट 2 इन लेख्छौ कि लेख्दैनौ?
पोजिसन फरक परेको परेन?
परे।
अब अर्को मैले एउटा आइसोमर बनाइदिएँ हेर, जस्तै मैले CH3 C बनाएँ, CH3 CH2 बनाएर यसमा चेनलाई पनि ब्रेक गर्न सकेँ मैले, चेन आइसोमर पनि भयो, हो कि नै भन त? हो। सो पोजिसन र चेन आइसोमरिजम कस्तोमा हुन सक्छ? जहाँ फङ्सनल ग्रुप छ अथवा भनौँ कि double bond triple bond possible छ, हो कि नै भन त?
Yes sir.
तर इथाइनमा पोसिबल छ छैन, किनभने हेर त ट्रिपल बन्ड छ सीएच, यसको चेन बनाउनै सक्दैनौ तिमीले, पोजिसन पनि हुन सक्दैन, यसको चेन्ज हुन सक्दैन नि।
हुँदैन।
त्यसो इथाइन हुन सक्दैन, एनवाला त कुनै पनि हुन सक्दैन। सो एन्सर एउटा मात्रै रह्यो हामीलाई ब्युटिन। अल क्लियर भाइ बहिनीहरू?
Yes sir.
यदि मान्नु यसमा अल्कोहल अप्सन छ भने के लाग्छ तिमीहरूले? अब ई नम्बरमा अप्सन मैले अल्कोहल दिइहालेँ, अब
अल्कोहल
त्यतिखेर बोथ दिनुपर्छ तिमीहरूले। भन्नु तिमीहरूले पनि भन्न सक्नु पर्यो, दाइ मैले पनि एउटा अप्सन थपिदिन्छु बोथ भनेर एफ नम्बरमा। सो बोथ एन्सर हुन्छ बी एन्ड ई। ओके
सर मैले बुझिनँ यो।
हजुर हेर के भन्छ भन्दाखेरि आइसोमेरिजम भन्ने कुरा तिमीले बुझेको छौ?
हजुर।
आइसोमेरिजम भनेको के हो भन्दाखेरि भाइ हेर, आइसोमेरिजम भनेको सेम मोलिकुलर फर्मुला छ, राइट, तर डिफ्रेन्ट स्ट्रक्चर छ, हैन?
Yes sir.
अब तिमीले यसलाई हेर त, चेन आइसोमेरिजम भनेको कसरी हो? मेन चेनलाई ब्रेक गर्नु हो, राइट?
Yes sir.
तिमीले यसलाई मेन चेनलाई ब्रेक गर्यो भने एउटा आइसोमेरिजम बन्न सक्यो। योभन्दा बाहेक यसको आइसोमर पोसिबल छ कि छैन पहिला त्यो भन त। ब्युटेनको केसमा
छैन।
छैन होला। तिमी ट्राई पनि गरेर पनि सक्दैन, बनाउन सक्दैन। तर अब ब्युटेनको सकिँदैन र इथाइन यसलाई तिमीले बनाउन सक्छौ भने बनाउ त, हेर कुनै पनि बन्न सक्दैन। इथाइन हुनै सकेन, ब्युटेन हुनै सकेन। मिथेन आफैमा पनि एउटा CH4 हो, यसलाई त तिमीले केही पनि गर्नै सक्दैनौ, बन्डै कुरा चाहिँ यसमा कार्बन कार्बन बन्डै छैन। सो एउटा त यो मेथडबाट ब्युटिन बन्न सक्यो। अर्को ब्युटिन किन भन्दाखेरि ब्युटिनको तिमीले पोजिसन स्पेसिफाई गर्छौ डबल बन्डमा। तिमीले हेर त, यदि यो पोजिसनमा डबल बन्ड छ भने त्यसलाई तिमीले ब्युट 1 इन लेख्यौ किनभने फर्स्ट कार्बनसँग एट्याच छ। ब्युट 2 इन तिमीले भन्छौ किनभने यसमा सेकेन्ड कार्बनमा एट्याच भएको छ। तिमीले यदि यसलाई नम्बरिङ पनि गर्छौ भने 1 2 र 3 4 गर्छौ र 2 नम्बरमा तिमीलाई डबल बन्ड आयो, यहाँ गर्छौ भने 1 नम्बरमा तिमीलाई डबल बन्ड आयो। सो पोजिसन तिमीले स्पेसिफाई गर्दाखेरि पनि पोजिसन फरक भइरहेछ नि त, राइट?
Yes sir.
त्यस कारणले गर्दा यसले पोजिसन आइसोमेरिजम देखायो। ल चेन देखाउनै पर्छ किनभने जतिखेर तिमीलाई यसलाई तिमीले चेन बनाउनु ब्रेकडाउन गर्न सक्छौ, यसलाई तिमीले यसलाई यहाँ लगाइदियो भने चेन ब्रेक भइहाल्छ। सो त्यसमा हामीले चेन आइसोमेरिजम गर्न सक्छौँ। ओके, यसरी तिमीले याद राख। Minimum carbon for chain isomerism कति हो त? 3वटा हो, राइट? होइन सरी 4वटा हो। Minimum carbon for position isomerism कति हो भन त? यसको लागि पनि 4वटा हो। तर यसमा के छ भन्दाखेरि यसमा या कि डबल बन्ड हुनुपर्छ, या कि ट्रिपल बन्ड हुनुपर्छ, या कि तिमीलाई के हुनुपर्छ, फङ्सनल ग्रुप हुनुपर्छ। ओके?
Okay sir.
जसको तिमी पोजिसन चेन्ज गर्न सक्छौ। All clear?
Yes sir.
Yes sir.
Next question. Which of the following statement is incorrect for the Mendeleev's periodic table?
A number.
C number.
C number.
Sir, C number.
C number.
C number.
C number.
All
All isotopes at separate
position.
The B number. B number.
At separate position.
Answer is the C. भाइ बहिनीहरू हेर, एउटा त elements in atomic mass, यो भनेको
Gap थियो त
यो त थोरै
मेन्डेलिभ्स ल नै हो। यसले ग्याप थियो, तीनवटा ग्याप्स थियो तिमीलाई के के भन त?
Yes, sir.
इका, बोरन,
एका कार्बन, एका बोरन, एका सिलिकन।
ओके, तिमीहरूलाई थाहा छ सबै कुरा। Elements in the group has similar property. Yes, similar properties हुन्छ त्यसमा, त्यसैले ग्रुपमा राखेको छ। ओके,
हो।
Yes, sir.
Next, anomaly in the position of hydrogen in the periodic table is due to. Anomaly भनेको के हो त? समस्या। Anomaly भनेको के हो?
C number.
समस्या।
C number.
Yes, sir, C number.
Similar with both alkali and halogens.
C number. Similarity like both Like and halogen.
Alkali halogens.
Yes, यसको एन्सर सी नम्बर हो भाइ बहिनीहरू। यसले सिमिल्यारिटी देखाउँछ अल्कालीसँग पनि हेलोजनसँग पनि। तिमीहरूले यदि हेर्छौ भने यसको बाहिरमा कतिवटा इलेक्ट्रोन छ र त एउटा इलेक्ट्रोन छ, एउटा त इलेक्ट्रोन मात्रै छ, अर्को यसलाई एउटाको कमी पनि छ क्या, हो कि त? अब यदि मेटलको कुरा गर्छौँ भने मेटलमा पनि एउटा इलेक्ट्रोन एक्स्ट्रा हुन्छ र हेलोजनको कुरा गर्छौँ भने त्यसलाई एउटा इलेक्ट्रोनको कमी हुन्छ। सो दुइटै कुरासँग यसले मेल खान गएमा यसलाई हामीले के राख्छौँ, सिमिलारिटीको कारणले गर्दा यसको समस्या आइहाल्छ। Okay,
Yes sir.
Next question.
Which of the following cannot be decomposed by polycarbonate?
Polythene.
Number polythene.
Polythene
C number. C number.
यो त बिल्कुल बच्चा लेभल, यो त बिल्कुल बच्चा लेभलको क्वेसन भयो, म यसमा केही पनि बोलिनँ। अरू सबै अर्ग्यानिक कुराहरू हो, त्यसैले यो के हुन्छ, डिकम्पोज हुन्छ।
डिकम्पोज हुन्छ।
ओके, यो म केही बोल्दिनँ यो यसमा। Which of the following is responsible for the formation of the photochemical smog? यो कसरी मिनिङ कसरी समस्या छ भनेर म सम्झाइदिन्छु।
स्मग भनेको
ओके, तिमीहरूले फग भनेको बुझेको छौ? फग सेन्ट होइन, स्मोक भनेको बुझेको छौ?
Yes sir.
तिमीहरूकोतिर चलन छ कि छैन भन त? एउटा आमाको नामको आधा अक्षर, बुवाको नामको आधा अक्षरलाई जोडेर बच्चाको नाम राख्छ।
Yes sir.
हो होइन? हो, त्यस्तै फग र स्मोकलाई मिक्स गरेर के भन्छ?
Smoke.
That's the thing. र photo
Nitric acid.
Sodium oxide.
Nitric oxide.
Okay, र यो कहाँ पाइन्छ? पहिलो कुरा यो इम्पोर्टेन्ट छ र यो कहाँ पाइन्छ? यो कहाँ पाइन्छ भन्दाखेरि भाइ बहिनीहरू यो इन्डस्ट्रियल एरियामा पाइन्छ। भन्दा कहाँ पाइन्छ?
इन्डस्ट्रियल एरियामा।
इन्डस्ट्रियल एरियाको क्लाउड रिजनमा पाउँछ। सो यसमा के हुन्छ? नाइट्रोजन हुन्छ। यो फ्याक्ट क्वेसन हो, यसमा केही बोल्ने कुरा छैन। ओके ओके भाइ बहिनीहरू।
Yes
sir.
Sir, इन्डस्ट्रीहरूमा त सल्फर डाइअक्साइड पनि रिलिज गर्छ।
रिलिज त गर्छ भाइ, तर त्यसले स्मग बनाउन सक्दैन क्या।
हुन्छ सर।
ओके, SO2 ले के गरिदिन्छ तिमीलाई? कहिलेकाहीँ त्यो प्रायः त्यसले एसिड रेनमा बढी युज हुन्छ CO2 SO2 हरू चाहिँ। Okay,
Yes sir.
Next, यो फ्याक्ट क्वेसन हो, त्यसैले फर्स्ट टाइम भन्दै थिएँ मैले, यो फ्याक्ट क्वेसन, यसमा केही त्यो बुझ्ने लजिक लाग्दैन पर्दैन यसमा। हेर, relation between baking soda and acetic acid. Yes.
Yes sir.
Carbon monoxide.
Vinegar
के हुन्छ होला यसमा?
Carbon dioxide.
COH.
Answer, यसको एन्सर एकचोटि गेस गरेर फेरि भयो भने एकचोटि ट्राई गर त।
Carbon dioxide.
ए सबैले ट्राई गर।
Carbon dioxide.
Carbon monoxide.
Carbon monoxide.
Carbon monoxide.
Carbon monoxide.
Carbon dioxide.
Okay okay, हेर तिमीहरूले यो कस्तो क्वेसन भन्दाखेरि यहाँ आएर भाइ बहिनीहरू, यसलाई के हो? यो सल्ट हो, राइट? बाइकार्बोनेट सल्ट हो। सल्टले हामीलाई केसँग रियाक्सन गरिरहेछ? हाम्रो एसिडसँग रियाक्सन गरिरहेछ भाइ बहिनीहरू। अब यसले के दिन्छ होला भन्न त गेस गर त। यसले फेरि पनि सल्ट दिन्छ। हेर, सल्ट दिन्छ यसले। यसले पहिला वाटर दिन्छ र त्यसपछि हामीलाई के दिन्छ? ग्यास दिन्छ। अब यो ग्यास चाहिँ तिमीहरूलाई डिटरमाइन गर्नुपर्ने हो के के दिन्छ भनेर।
Carbon dioxide.
जे को एसिड हुन्छ नि भाइ बहिनीहरू त्यस्तै सल्ट दिन्छ। जस्तै यो कार्बोनिकको एसिड हो नि त, कार्बोनेटहरूको, यसले कार्बन डाइअक्साइड दिन्छ। ओके,
Yes sir.
यसरी चाहिँ लजिक लगाउँछ, जे को सल्ट हुन्छ त्यसले त्यही दिन्छ भनेर। ओके, यो रियाक्सन तिमीहरूले कहाँ हेर्छौ भन त? जस्तै तिमीहरूले यदि मुस्छौ होइन, तिमीहरूले त्यो खाएको छौ मोमो? यस, मोमोको जुन डो हुन्छ नि त्यो डोमा बेकिङ सोडा हालिन्छ, त्यहाँ पनि यस्तै रियाक्सन हुन्छ। ओके,
Yes sir.
Okay, यो एउटा प्रिन्सिपल त्यहाँ फलो हुन्छ भनेर चाहिँ मात्रै हो।
सर त्यो एसिटिक एसिड भिनेगरमा पाउँछ होइन?
यस्तो भिनेगरमा पाउँछ। त्यो यसको एसिटिक एसिड कुरा गरिनँ मैले बेकिङ सोडा कुरा। बेकिङ सोडाले हावा एयर रिलिज गरेर नि त ग्यासले गर्दा फुल्छ क्या कुराहरू। जस्तै तिमीहरूले बिस्किट्सहरूमा युज गरिन्छ बेकिङ भनेपछि बेकरीमा युज गर्छ फुलाउनलाई कुराहरूलाई। बुझ्यौ?
बुझ्यो।
Next, the primary reason for using ethanol in the spirit lamp. Okay,
Low boiling point.
Clean flame sir.
Yes, clean flame.
Yes, sir. Clean flame.
Clean flame.
यस, यसको एन्सर हुन्छ क्लिन फ्लेम भन्ने हुन्छ। र अरू कुराहरू त्यो के यो यस्तो क्वेसनहरू लजिकल हुँदैन भाइ बहिनीहरू, यस्तो क्वेसनहरू फ्याक्ट हुन्छ, याद गर्नुपर्छ कुराहरू, बुझ्यौ नि?
स्मोक रिलिज गर्दैन यो।
म्याक्सिमम् कुराहरू त्यस्तै हुन्छ कुनै कुनै चाहिँ होइन, के भन्ने अब त्यसलाई।
सर स्प्रिट जलायो भने स्मोक रिलिज गर्दैन त्यति त्यो
गर्दैन त्यसले। यस, कलरलेस ब्लू कलरको फ्लेम त्यसले लगभग लगभग देखाउँछ होइन, त्यसैले हुन्छ यसलाई। ओके, यसलाई जेनरली ल्याबहरूमा युज गरिन्छ, जेनरली त्यति हो, नत्र त कालो कालो हुन्छ त्यसैले। Which of the following produce soapy layer when shaken with water? कसले दिन सक्छ अब यो ट्राई गर तिमीहरूले।
Soapy layer.
Sodium hydroxide.
Sodium stearate.
Hydroxide.
Sodium hydroxide.
Stearate.
Soap एउटा बेस हो।
बेस हो सोडियम हाइड्रोक्साइड त सोपी लेयर बनाउँछ।
So C number.
Be.
किन सोडियम हाइड्रोक्साइडले किन सोपी लेयर बनाउँछ? के भन त, किन दिन्छ त्यसले सोपी लेयर?
यो बेस हो सोडियम हाइड्रोक्साइड सर।
अनि
सर सोडियम
त्यस्तो होइन भाइर, सोडियम स्टिरेटले दिन्छ। किन भन्दाखेरि सोडियम स्टिरेट पनि के हो यो?
सोपी लेयरले उतै दिँदैन।
Long chain of fatty acid भनेर भन्छ, राइट? स्टेरेट भनेको लङ चेन हो क्या, यो 20वटा कार्बन हुन्छ त्यसलाई स्टेरेट भन्छ। 20 भन्छ अरे 18वटा, बुझ्यौ?
Yes sir.
Sodium stearate भनेको के हो? Long chain sodium salt of fatty acid हो नि त।
हो।
तिमीले सोपको डेफिनेसन के पढेको छौ भन त?
Soap is a long chain
Long chain of fatty acid.
Yes, soap is the long chain of fatty acid, sodium salt हो। सो यही हो क्या यो तिम्रो सोप, बुझ्यौ? क्लियर?
Yes sir.
सोपको डेफिनेसन्स थियो हो, किनभने त क्वेसन तिम्रो डेफिनेसनबाट आइहाल्यो र यसरी पनि आउँछ क्वेसन। ओके, नेक्स्ट के त? The hard water does not produce lather with the soap because it contains
Calcium and magnesium.
Calcium and magnesium.
C number.
Calcium magnesium.
Hydrogen and hydrogen oxide.
C number नि sir.
Yes, C number, calcium र म्याग्नेसियम सल्टको कारणले गर्दा त्यसले ल्यादर प्रड्युस गर्न सक्दैन। ओके, किन भन्दाखेरि, किन यदि कसैलाई जान्न मन छ नि हेर, यो जुन सल्ट हुन्छ नि क्याल्सियम र म्याग्नेसियमले, यसले जुन sodium salt of fatty acid छ नि त्यसको सँग रियाक्ट गरिदिन्छ र यसले के बनाउँछ तिमीलाई थाहा छ? इनसोलुबल एउटा सब्सट्यान्स बनाइदिन्छ क्या, अथवा त्यसलाई जेनरल स्कम भनिन्छ। कसैले बुझ्न मन छ भने बुझ्दा हुन्छ। इनसोलुबल स्कम बनाइदिन्छ, मतलब कि इनसोलुबल छ, त्यो घुलमिल हुँदैन, त्यो ल्यादर बनाउनै सक्दैन। ल्यादर भने के भन त? फोम, त्यो फोम बनाउनै सक्दैन। Okay,
Yes sir.
Next, which compound of the following is the least reactive towards substitution reaction? Okay, यो तिमीहरूलाई चाहिँदैन होला यो लेभलमा त एटलिस्ट। नेक्स्ट।
CH4.
छोड्दै पर्दैन। यसको एन्सर C2H2 हो। कसैले यदि जान्न मन लागेको भने मात्रै हो है। Next, which of the following statement is true for both soap and detergent?
Sir B number.
Number.
D number. D number.
Both are salt of fatty acid.
Hydrophobic.
D number.
D number.
C number.
B number.
So both have hydrophilic and hydrophobic ends.
मलाई डेफिनेसन दियो पहिला, मलाई फेरि पनि डेफिनेसन दियो त सोपको के हुन्छ?
Long chain of fatty acid.
Long chain of fatty acid, खासमा सोडियम सल्ट भनिन्छ।
Yes sir.
Sodium salt. यदि मलाई डिटर्जेन्टको दियो त के हुन्छ मलाई?
के सल्फोनिक के sodium salt of sulphonic acid.
Long chain of अथवा भन्नु कि सोडियम सल्ट भन्दा नि हुन्छ, जे पनि सल्ट हुन सक्छ। त्यो के हुन्छ? सल्फोनेट र सल्फेट। के भन त?
सल्फोनिक र सल्फेट।
सल्फेट।
सल्फोनेट र सल्फेटको लङ चेन भयो भने त्यसले के बनाउँछ? यो हुन्छ। सो दुइटै के बोथ सल्ट अफ फ्याटी एसिड होइन नि त, राइट?
C number.
Okay, यदि सोप र यसको कुरा गर्छौँ भने यो हामीलाई डिटर्जेन्ट भनेको त नन बायोडिग्रेडेबल हो किन भन त?
हो।
हो, यस एब्सोल्युटली, यो पनि भएन। अब भन त हार्ड वाटरमा कुन राम्ररी काम गर्छ होला?
डिटर्जेन्ट।
Detergent.
यस, हार्ड वाटरमा डिटर्जेन्टले काम गर्छ, सोपले गर्न सक्दैन। सो यो पनि भएन। Answer
Hydrophilic and
C number. Okay, both have hydrophilic and hydrophobic ends. Okay, बुझ्यौ?
Yes sir.
Sir.
Okay, so next time move गर्छौँ। Which of the following element has the highest ionization energy भनेर भन्छौँ?
Highest ionization energy.
आयोनाइजेसन एनर्जी यतापट्टि जाँदाखेरि के हुन्छ, यतापट्टि जाँदाखेरि के हुन्छ मलाई भन त पहिला। आयोनाइजेसन एनर्जी
त्यहाँ घट्छ माथि,
घट्दैन, डिक्रिज हुन्छ बहिनी, सरी इन्क्रिज हुन्छ।
Increase.
अनि तल
यो ट्रेन्ड चाहिँ तिमीहरूले याद राख्ने हो कि।
Yes sir.
अब हाइएस्ट, अब पहिला तिमीहरूले यसलाई लोकेट गर्नुपर्छ कुन कहाँको भनेर। पहिला लिथियम यहाँ आयो, राइट? अब लिथियमकै लेभलमा हामीलाई नियन हुन्छ,
Yes sir.
होइन? फ्लोरिन कहाँ हुन्छ? त्योभन्दा अगाडि हुन्छ ठ्याक्कै। बेरिलियम कहाँ हुन्छ भन त? लिथियम पछि बेरिलियम हुन्छ।
हो।
अब यताबाट इन्क्रिज भइरहेको छ भने हाइएस्ट कसको छ? नियनको छ नि, राइट?
Yes sir.
Yes sir.
भाइ बहिनीहरू, यो एकदम सिम्पल क्वेसनहरू हो, यिनीहरू ट्राई गर तिमीहरूले, कन्फ्युज हुने होइन। तिमीहरूले आयोनाइजेसन एनर्जीको ट्रेन्ड अथवा भनेको कुनै पनि ट्रेन्डहरू सुन्नु प्रायः यस्तै मोडलमा छ कि छैन भन त?
Right increase होता है
Yes sir.
प्रायः यस्तै मोडलमा छ। तिमीहरूले यदि एकचोटि तिमीहरूले कम्पेयर गर्नु भने बुझ्यौ नि, प्रायः यस्तै मोडलमा छ। Okay, next 20 number, identify the correct decreasing order of reactivity. Decreasing order है भाइ बहिनीहरू, with dilute HCl।
Decreasing order. Sir CU पहिला,
Arrange गर, एरेन्ज
त्यसपछि
कपर सबभन्दा कम हुन्छ,
गर पहिला।
Zinc.
B number.
त्यसपछि sir B number.
B Number.
एउटा बी नम्बर आइरहेछ,
एकछिन एकछिन, बी नम्बर हुँदैन सर,
किनभने सबैभन्दा लोएस्ट त्यसको हुन्छ नि
जिङ्कको
A number.
copper.
बढी हुन्छ सर।
हुन्छ नि ए नम्बर।
Sir A number.
Okay, एउटा
B number.
हो सर, ए नम्बर हुन्छ।
हेर, अर्डर मिलाऊ, अर्डर मिलाऊ। यो तिमीहरूले यदि यसमा हेर्छौ भने कपर छ, कपर भनेको एउटा एकदम इम्पोर्टेन्ट छ, किनभने कपर मात्र एउटा तलको एलिमेन्ट छ, राइट? हाइड्रोजनभन्दा
Yes sir.
हो,
तलको। त्यो भनेको यहाँ कि फर्स्टमा हुन्छ या कि लास्टमा हुन्छ?
लास्ट त्यो फर्स्टमा हुनु पर्यो।
हो। अब रियाक्टिभिटीको डिक्रिजिङ अर्डरमा सबभन्दा लोएस्ट रियाक्टिभिटी कसको हुनुपर्छ?
Decreasing order.
कपरको हुनुपर्छ, राइट?
हो।
कपरको।
हो। यदि कपरको लोएस्ट रियाक्टिभिटी छ भने हाइएस्ट अफकोर्स कसको हुनुपर्छ? जुन हाइएस्टमा छ, माथि छ, aluminium.
Aluminium. Aluminium.
Answer is the option number A. All right.
Yes sir.
Sir.
Yes. Okay, यो हेर त, how many unpaired electron are present in Fe3+? Okay, योभन्दा पहिला म यता
Three.
पहिला यो हेर, इलेक्ट्रोनिक कन्फिगरेसन अफ क्रोमियम कसैले मलाई भन्छ? यो मैले अप्सन आएको छैन यसमा, तिमीहरूले भन्नुपर्छ है मलाई। भन भन त, 1s2, 2s2, 2p6, यहाँसम्म मैले भने, त्यसपछि भन तिमीहरूले। अब
क्रोमियम सर कति नम्बरको एलिमेन्ट हो?
क्रोमियम तिमीहरूलाई याद गरेको छैन तिमीहरूले एटमिक नम्बर अनुसार तिमीहरूले?
त्यो 20सम्म,
हो।
Sir
त्यसो अब तिमीहरूले
त्यो 24 नम्बरको हो सर।
24मा पर्छ नि।
अब 20देखि 30 पनि तिमीहरूले याद राख्ने, बुझ्यौ?
हो।
क्रोमियम भनेको 24 हो र 3s2, अझै भन्दै जाउँ, तिमीहरूले मलाई भन्दैन यार भाइ बहिनीहरू।
हो।
3 P 4।
1s2 2pc 1s2 2s2 2p6 अनि 3s2
3
3S2,
अनि त्यसपछि
3 P
3 P
4s2 ए
4s2, तिमीहरू अनुसार।
4s1 हुन्छ।
अनि सर यसमा नि हामीहरूको किताबमा यस्तो दिएको थियो कि एउटा expected अनि एउटा
4S,
sir 3 P 6 हुन्छ नि।
actual कप्परसँग मिलाएर।
P 6.
sir 4S 4P6 हुन्छ सर।
Sir 3s2 3 P 6।
4P6
Okay, 3s2 3p6। म तिमीहरूकै अनुसार लेखिरहेको छु भने मलाई तिमीहरूले गाइड गर अब।
हो, 3p6 हुन्छ त सर, त्यसपछि 4s
4S.
4S2
4s2।
5।
अनि 3 3d4।
10 11 12 8 20।
Okay,
Yes sir, भइहाल्यो।
तिमीहरूकै अनुसार मैले लेखेको हेर।
ठिक छ सर यो।
तिमीहरूले जुन रुल अनुसार पढेको छौ त्यो रुल अनुसार एकदम ठिक छ। अब म तिमीहरूलाई हेर, म यो यतासम्म हटाऊ, यतासम्म केही पनि गरिनँ। यसको मैले त्यो बक्सवाला जुन मैले हिजो पढाएको थिएँ नि, म त्यो बनाउँछु ल।
सर यसमा हामीहरूले यसरी नै सिकेको छु, डाइरेक्ट यसलाई एउटा मतलब के भन्छ त्यसलाई लिएर 5वटा बनाइदिने त्यस्तो खालको 3D लाई यता राखेर 4s2 1।
3s 3p6। हेर, तिमीहरूले यहाँ हेर्छौ भने अब हेर, तिमीहरूको जुन रुल छ होइन, के भन्छ त्यसलाई, कुन रुल अनुसार तिमीहरूले यो एरेन्ज गर्छौ भन त? Aufbau principle, right?
Aufbau principle.
Yes, sir.
Okay, Aufbau principle. यहाँ तिमीहरूलाई 4 एस आउँछ हेर। इलिमेन्ट कसरी एरेन्ज छ हेर तिमीहरूले, यसरी एरेन्ज छ तिमीहरूको नियम अनुसार हो कि नै भन त?
Yes sir.
अब हेर, तर मैले तिमीहरूलाई के भनेको थिएँ भन्दाखेरि नि, अब यिनीहरूले मिलो मिलो मतो गर्छ क्या दुइटैले। यसले के भन्छ कि मेरो एउटा इलेक्ट्रोन तँ लिहाल, बरु हामी मिलेर बस्ने भनेर भन्छ, हो कि नै भन त? मैले हिजो भनेको थिएँ।
अनलाइन Class खडाको बहुत छ।
Yes sir.
अब यो 1 यहाँको इलिमेन्ट घटेर यहाँ आएर थपिन्छ। अब के भन त, यो एसबाट एउटा रह्यो, डीमा रह्यो कतिवटा, 5वटा, हो कि नै भन त?
हो।
Yes, sir.
अब यो हो तिमीहरूको रियल इलेक्ट्रोनिक कन्फिगुरेसन भनेर आयो, बुझ्यौ? इक्जाममा आयो भने यस्तो लेख्छौ तिमीहरूले, बुझ्यौ? 3d5 हुन्छ जहिले पनि, किन बुझ्यौ नि, कसरी हुन्छ बुझ्यौ?
किन भएको फेरि भनिदिनु त।
किन भएको भन्दाखेरि मेरो यो क्लियर भने पक्का गजाङ गुजुङ भयो, म राम्रो क्लियर बनाइदिन्छु।
एकचोटि फेरि।
यो भनेको पहिला त तिमीहरूलाई 4s आउँछ, त्यसपछि 3d को 5वटा आउँछ, 1 2 3 4 5। यसमा फर्स्टमा दुईवटा थियो, बुझ्यौ?
Yes sir.
यसमा 4वटा थियो। अब के भयो भन्दाखेरि नि हेर, यो अनस्टेबल हुन जान्छ, यो एलिमेन्टहरू जुन हुन्छ यो अनस्टेबल भइहाल्छ। त्यस कारणले गर्दा यसले स्टेबिलिटी गेन गर्न के गर्छ भन्दाखेरि यो इलेक्ट्रोनलाई यसले के गर्छ, यहाँ पठाउँछ। यो 3d हो, 4s ले एउटा इलेक्ट्रोन भन्छ 3d लाई दिए तर स्टेबल बस भनेर भन्छ, बुझ्यौ तिमीहरूले? अब के हुन्छ,
तर अनि त्यो अगाडि चाहिँ त्यस्तो हुँदैन।
अगाडि चाहिँ त्यस्तो हुँदैन। यो यही समस्या हो जुन तिमीहरूले ट्रान्जिसन मेटल पढ्छौ नि, यो ट्रान्जिसन मेटलको समस्या यस्तै हुन्छ।
हो सर, यो यस्तो किन समस्या आउँछ?
त्यसले भित्रको
यसको कारण त्यही हो नि, के भन्छ पेनुअल्टिमेट सेल भनेर। त्यस्तै आइरनमा पनि यस्तै हुन्छ नि सर।
हो, यस, यसमा भ्यालेन्स भन्दा पनि पेनल्टिमेट सेल हामीलाई रियाक्सनमा जानु खोज्छ क्या, समस्या त्यही हुन्छ। अब पहिला त्यसैले यसले के गर्छ, बाहिरको मान्छेले कि ल बरु त एउटा इलेक्ट्रोन लिइहाल तर शान्त बस भनेर भन्छ क्या, बुझ्यौ तिमीहरूले कुरा?
अब सरले पनि हाम्रो क्लासमा यो गराउँदाखेरि मतलब एउटा बुकमा हाम्रो छ एक्चुअल र एक्सपेक्टेड, मतलब एक्चुअल हो र एक्सपेक्टेड यो हुन्छ भनेर।
हो, यस, एक्चुअल अथवा रियल इलेक्ट्रोनिक कन्भर्जन कस्तो हुन्छ बुझ्यौ तिमीहरूले? 4s1 3d5 बुझ्यौ यो?
हो।
Yes sir.
Yes sir.
Next हेर, तिमीहरूको अहिले क्लास 6:50 सम्म हो।
पढौँ न सर, के भएर।
6:55।
55सम्म छ।
ओके, 55 छ त्यसो भए। ल अब हेर, which series is the hydrogen spectrum lies in visual region? तिमीहरूले पढेको छौ कि नै? पहिला त्यति मात्र भन, ट्राई नगर त।
नाइ, म त पढेको छुइनँ, सुनेको पनि छुइनँ।
छैन।
छैन, म केही छैन, म तिमीलाई सुनाउँछु भाइ, टेन्सन नलिएर।
No, sir. पढेको छैन।
यहाँ हेर, यो भनेको तिमीलाई के हो भन्दाखेरि न्युक्लियस हो हाइड्रोजनको।
ठिकै छ सर।
हाइड्रोजनको बाहिर जुन हुन्छ नि भाइ, यसमा के हुन्छ, इलेक्ट्रोन हुन्छ। के हुन्छ?
इलेक्ट्रोन।
यो रातो मैले बनाएर इलेक्ट्रोन बनाएर, यसको वरिपरि के हुन्छ, सेल हुन्छ। के हुन्छ? सेल। धेरै सेलहरू हुन्छ तर खाली हुन्छ, हो किन भन त?
Yes sir.
अब यो इलेक्ट्रोन के हुन्छ भन्दाखेरि अब यसलाई खासमा यसको एनर्जी हुन्छ क्या भाइ, हेर जति जस्तै यसमा जुम भइरहेको छ तिमीहरूको स्क्रिनमा भन त।
हो सर, यस सर।
अब हेर, यो जुन तिमीले हेरिरहेको छौ नि यहाँ हेर, यो जुन इलेक्ट्रोन छ नि, यो किन यसकोसँग छ भन त, न्युक्लियससँग? किनभने न्युक्लियसले यसलाई तानिरहेछ, हो किन भन त? यसले यसलाई के गर्छ,
हो, यसमा
Yes sir.
तानिरहेछ,
फोर्स अफ एट्र्याक्सन छ।
हो, फोर्स अफ एट्र्याक्सन छ। किनभने नि न्युक्लियससँग, सरी, इलेक्ट्रोनले के गरेको छ, सिम्पली यसरी बुझ क्या, इलेक्ट्रोनले न्युक्लियससँग कर्जा लिएको छ। कर्जा भनेको बुझ्छौ नि, लोन।
हो।
यस सर, दिनु नै पर्छ भनेर।
कर्जा एकछिन, त्यो कर्जा लिइसकेपछि अब के हुन्छ भन्दाखेरि इलेक्ट्रोनले अब जबसम्म इलेक्ट्रोनले त्यो कर्जा बुझाउँदैन तबसम्म इलेक्ट्रोनले यहाँबाट निस्किन पाउँदैन। अब यो कर्जा कति छ भने त -13.6 EV छ। कति छ भन त?
-36 13.6 in अनि
-30.6
अब
इबी हो सर।
EV छ।
यस इबी के हो हटाउ अहिले मतलब भएन। यति बुझ कि -13.6 रुपैयाँ मतलब छ, मतलब कि 13.6 रुपैयाँ जब कसैले इलेक्ट्रोनलाई दिन्छ नि अनि यो बाहिर निस्किन सक्छ। बुझ्यौ कुरा तिमीले?
हो।
अब के हुन्छ भन्दाखेरि अब हेर, जब कसैले यसलाई 13 एकछिन तिमीले माइक म्युट गर त, लास्टमा सोध्नु, केही बुझेन भने पनि लास्टमा सोध्नु। अब अहिले एकछिन शान्त गर्छ, माइक म्युट गर। जब यो 13.6 को जब कर्जा यसलाई कसैले दिन्छ नि इलेक्ट्रोनलाई, यसले मैले तँलाई 13.6 रुपियाँ दिँदैछु, तँ यसको कर्जा दिइहाल र त बाहिर निस्कि, तब यसले एउटा स्पेसल कुरा गर्छ भाइनीहरू। अब यसमा हेर, यो यसरी बुझ क्या तिमीहरूले, यो घरमा यदि बस्न खोज्यौ भने यसलाई 13.6 रुपियाँ कर्जा लाग्छ, यहाँ बस्यो भने यसलाई 5.4 चाहिन्छ। कति भन त?
5.4।
4।
यस। अब मानौ कसैले यसको डिफरेन्स कति हुन्छ, कसैले निकाल त 7 पोइन्ट I guess कति जति आओस्, मतलब भएन, मैले एउटा डेटा लिएँ। मानौ 7.8 रुपियाँ मानौ मात्रै कसैले यसलाई दियो भने अब यो घरबाट निस्केर यहाँ बाहिर जान्छ कि जाँदैन भन त? जान्छ।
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 त्यसले अफकोर्स चाहन्छ कि मेरो कर्जा घटोस्। कसैले यसलाई पैसा दियो अथवा भनौँ कि यो केसमा पैसा के हो भन्दाखेरि एनर्जी हो। के हो भन त भाइ बहिनीहरू?
एनर्जी।
यस। कसैले यसलाई एनर्जी सप्लाई गराउने यो इलेक्ट्रोन एउटा सेलबाट, जस्तै यो के हो भने यो एममा जान्छ, राइट? त्यति बेला यसले के गर्छ नि भाइ बहिनीहरू, यसले एउटा जस्तो त्यो लेजर लाइट हुन्छ नि, त्यस्तो एउटा लाइट इमिट गर्छ यसले। के भन्छ त्यसलाई? लाइट इमिट गर्छ यसले। त्यो लाइट अब हेर, हामीले जुन हेर्छौँ, जुन तिमीहरूले रेड ब्लू ग्रिन येलो जुन हेर्छौ, त्यो एउटा हाम्रो भिजिबल रिजन, मतलब हाम्रो आँखाले हेर्न सक्ने रेहरू हो। त्योभन्दा बाहिर पनि हुन्छ, जस्तै कि इन्फ्रारेड रे हुन्छ, युभी लाइट हुन्छ, जुन त हामीले आँखाले हेर्न सक्दैन, राइट?
हो।
यो त्यो सबै रेन्जमा पर्न जान्छ। त्यसको के हुन्छ, वेभ लेन्थ हुन्छ एउटा, के हुन्छ?
वेभलेन्थ।
सो त्यही हो, एउटा इलेक्ट्रोनलाई जब हामीले एनर्जी सप्लाई गर्छौँ त्यो अर्को सेलमा जान्छ, एउटा सेलबाट जम्प गरेर अर्को सेलमा जान्छ र त्यति बेला यसले जुन रिलिज गर्छ नि भाइ रे, त्यो रेको एउटा वेभलेन्थ हुन्छ, त्यो वेभलेन्थ अनुसार त्यसलाई के गरिन्छ, सिरिजमा डिभाइड गरेको छ। मानौ यसले के भन्नु भन्दाखेरि, मानौ यसले N1देखि फर्स्टमा यो 1मा छ नि त, यसलाई 1 पनि भन्छ। N1देखि 2मा जम्प गर्यो भने यसले जुन रिलिज गर्छ त्यसलाई के भन्छ हामीले? Lyman series. के भन्छ?
Lyman.
यदि यसले मानौ यसले यो के भन्छ त्यसलाई, यो के भन्छ, यो 2बाट 3मा, यो 2बाट 3मा गयो भने के हुन्छ?
बालमर।
3देखि 4मा गयो भने,
Paschen.
4देखि 5मा गयो भने
ब्राकेट।
यसपछि पनि यदि कसैले जान्न मन लाग्छ भने केही पनि फरक पर्दैन। यसमा पिफन्ड भनेर भन्छ। के भन्छ? पिफन्ड।
Pond.
अब यसमा यति याद राख भाइ बहिनीहरू, यो बालमेर भन्ने के हो? भिजिबल रिजनमा पर्छ। के रिजनमा पर्छ?
Visible region.
तिमीहरूले बुझ्यौ? कुनै पनि इलेक्ट्रोनलाई जब हामीले एनर्जी दिन्छौँ भने त्यो एउटा सेलबाट निस्केर अर्को सेलमा आन्छ। जति बेला के रिलिज हुन्छ? हाम्रो लाइट रिलिज हुन्छ। त्यो लाइटको वेभलेन्थ अनुसार त्यसलाई क्लासिफाई गरेको छ। जस्तै कि यहाँबाट यहाँ गयो भने अर्को वेभलेन्थ पर्छ, यहाँदेखि यहाँ गयो भने अर्को वेभलेन्थ पर्छ। त्यही अनुसार के गरेको छ? Balmer series, Lyman series, Paschen series र ब्राकेट सिरिज नाम गरेको छ। बालमेर भनेको के हो? बालवीर भनेको बुझ्छौ तिमीहरूले? बालवीर
Yes sir.
हो, याद राख। बालवीर भनेको तिमीहरूले एकदम फेमस सुनेको छौ भने याद राखौँ कि बालवीर भनेको यो भिजिबल रिजनमा पर्छ। के पर्छ?
Visible region.
That's it. याद गर्ने धेरै तरिकाहरू हुन्छ म्यामहरू। यो भन्ने एउटा भनेको तरिका तिमीहरूलाई बालवीरवाला रिजन हो। Okay, all clear?
Yes sir.
तिमीहरूले आज एउटा नयाँ कुरा पढ्यौ?
हो सर।
Sir.
सधैँ नयाँ कुरा पढ्दै बस्छौँ सर।
यस, यस्तै हामी सधैँ नयाँ नयाँ कुरा पढ्दै बस्छौँ। एकै दिन बस्न पढ्न जान्छौँ भने हाम्रो दिमाग पनि काम गर्न छोड्छ, राइट?
Yes sir.
एउटा अझै ल एउटा सिम्पल क्वेसन तिमीहरूले ट्राई गर ल अब एउटा।
Which of the following pair are isoelectronic?
We'll stop here. अर्को क्लास छ हाम्रो, लाइभ गर्नुपर्ने छ, त्यही भएर we need some time.
Okay okay
stop गर्ने।
Sir जुममै लाइभ हुन्छ कि फेसबुकमा?
फेसबुकमा हुन्छ नि, म सेयर गर्छु।
सर जोइन गर्नु नै पर्छ?
होइन, म्यान्डेटरी छैन। मैले ग्रुपमा भने नि तिमीले
हो त्यही त, त्यही होइन, एउटा अझै अहिले काम छ कि एउटा, अहिले त्यही गर्नु पर्यो कि जस्तो छ नत्र भने अहिले।
जस हामीले आज क्लास यति नै गऱ्यौँ। आज क्लास राम्रो लाग्यो?
Yes sir.
Yes sir.
त्यसो भए आज क्लास हामी यति इन्ड गर्छौँ। बाँकी कुरा हामी भोलि क्लासमा स्टिल भोलि हाम्रो अलिक धेरै नयाँ कुराहरू हामी पढ्छौँ। ओके, यो हप्तामा हामी नयाँ कुराहरू पढेर सकाइदिन्छौँ अनि अर्को हप्तादेखि हामी फेरि पनि
सर तपाईँले बिहान यो जानकारी गराउन सक्नुहुन्छ कि आज कुनमा क्वाड स्वाड गराउने वाला छु भनेर?
नै, म अब जानकारी गराउँदिनँ। अब तिमीहरूको सबै सकिसक्यो, अब म जुनै पनि केमिस्ट्रीको सोधिदिन सक्छु।
केमिस्ट्री सब सकिहाल्यो।
यस, केही नयाँ नयाँ कुरा छ भने अब तिमीहरू म यसरी नै पढाउँछु, एमसिक्यूमै पढाउँछु, त्यसको लागि छुट्टै च्याप्टरमा पढाउँदिनँ कहिले पनि। Okay?
Okay sir.
Okay, bye, good evening, good night, have a sweet dream, bye guys.
Good night sir.
Good night sir.
Good night.